घर बनाइसक्नुभयो, प्रवेश कहिले गर्ने हैन, नवगृह प्रवेश कहिले गर्ने, नयाँ घरमा प्रवेश कहिले गर्ने त भन्दा मैले यहाँ शास्त्रबाट एउटा श्लोक लिएको छु। गृह प्रवेश मुहूर्त। अथ प्रवेशो नवमन्दिरस्य सौम्यायने जीवसिते बलाढ्ये स्याद्वेशनं ज्येष्ठ तपोन्त्य माधवे मार्गे शुचौ मध्य फलप्रदस्यात्। नयाँ घरमा प्रवेश गर्नका लागि जब सूर्य उत्तरायणमा हुन्छन् तथा गुरु शुक्र बलवान हुन्छन् वा जेठको महिना, माघको महिना र वैशाख र असारको महिना, यिनी महिनाहरूमा गृह प्रवेश गर्नु अत्यन्तै शुभ मानिन्छ। साथै असारमा प्रवेश चाहिँ यसले चाहिँ मध्यम फल दिन्छ। भनेको तात्पर्य माघमा, वैशाखमा र जेठमा तपाईँ गृह प्रवेश गर्नुहुँदैछ र गर्नुहुन्छ भने तपाईँलाई यसले अत्यन्तै शुभ फल दिन्छ। अब चाहिँ कुन तिथिमा प्रवेश गर्ने भन्दा नन्दायाम दक्षिणद्वारं भद्रायाम पश्चिमेन तु जयायामुत्तरद्वारं पूर्णायाम पूर्वमाभिषेत। नन्दा तिथि, नन्दा तिथि भनेको प्रतिपदा, षष्ठी र एकादशी, यी तीन तिथिमा दक्षिण दिशातिर यदि तपाईको प्रवेशद्वार छ भने गृह प्रवेश शुभ मानिन्छ। र द्वितीय, सप्तमी र द्वादशी यी तिथिमा चाहिँ पश्चिम प्रवेशद्वार छ भने यसमा चाहिँ गृह प्रवेश शुभ मानिन्छ। भने जया तिथि, तृतीय, अष्टमी र त्रयोदशी तिथि, यी तिथिमा फेरि उत्तरतिर प्रवेशद्वार छ भने गृह प्रवेश यी तिथिमा गर्दा राम्रो मानिन्छ। भने पूर्णा तिथि, पञ्चमी, दशमी र पूर्णिमा, यी तिथिमा पूर्वतिर प्रवेशद्वार छ भने यी तिथिमा पूर्णा तिथिमा प्रवेश गर्दा अत्यन्तै शुभ मानिन्छ। यी तिथि छोडेर बाँकी तिथि रिक्ता तिथि पर्दछन्। यी रिक्ता तिथिमा तपाईले गृह प्रवेश गर्नु हुँदैन। जहिले पनि रिक्ता तिथिमा यदि तपाईँ गृह प्रवेश गर्दै हुनुहुन्छ भने तपाईको घरमा दरिद्रता उत्पन्न गर्छ, यसले क्लेश उत्पन्न गर्दछ, यसले तपाईलाई जहिले पनि धनहानि गर्दछ। त्यसकारणले रिक्ता तिथिमा कहिल्यै पनि तपाईले गृह प्रवेश गर्नु हुँदैन। रिक्ता तिथि भनेको चतुर्थी तिथि, नवमी तिथि र चतुर्दशी तिथि, यी तिथिहरूमा चाहिँ गृह प्रवेश गर्नु शुभ मानिँदैन। तपाईको घरको वास्तु परीक्षण गराउनका लागि, तपाईको जग्गाको माटो परीक्षण गराउनका लागि हामीसँग सम्पर्क गर्नुहोला।